गौरीबहादुर कार्कीको आयोगले केपी शर्मा ओलीलाई अहिलेसम्म बयान लिन सकेका छ र कतिपयले अब बयान लिनुपर्छ भनेर भनिसकेका छन्। तपाईँ के भन्नुहुन्छ, आयोगमा गएर ओलीजीले बयान दिनुपर्छ, त्यो आवश्यक छ कि छैन?
होइन, त्यो विषय चाहिँ के भने आयोगको विषयमा मैले किन प्रवेश गरौँ अहिले, त्यो जरुरी छैन। न आयोगले अहिले केही गरेको छ, आयोगले सोध्या पनि छैन त्यो विषय होइन, त्यो होइन, मैले सुनेको छु तर त्यो विषय नै होइन।
आयोगले पत्र काट्दैछ, केपी शर्मा ओलीले बोलाउँदैछ
अब उसले त्यो काम गरेकै छैन, तपाईँ यसमा जानुपर्छ कि पर्दैन के अर्थ न अर्थको कुरा हो।
होइन? जेनजी आन्दोलन दमन गर्नेलाई कारवाही गर्नुपर्छ भन्ने जनमत त छ नि।
तर एउटा कुरा के प्रश्न हो भने, एउटा कुरा प्रश्न के हो भने त्यो फेरि अर्कै कुरा हो। जेनजी आन्दोलनले माग गरे होला, कति कुरा होला, त्यो आफ्नो ठाउँमा छ। तर कुनै पनि निकायहरूले काम गर्दा तटस्थता र निष्पक्षता अवलम्बन गर्नुपर्छ। त्यो भूमिका उसले त्यसबाट बाहिरिनु हुँदैन। उसले कुनै पनि कुरा गर्दा कुनै आग्रहबाट काम गर्नु हुँदैन। उसले ड्यु प्रोसेसमा कहाँ गल्ती गरेको छ भन्ने कुराको विथ जस्टिफिकेसन जानुपर्छ। संविधान कानुनको तहतमा बसेर काम गर्नुपर्छ। आफ्नो आग्रह कुनै कुरा गर्न पाइँदैन, गर्नु हुँदैन।